हजुर पूर्ण दर्शन अनि नमस्ते नमस्कार भन्न चाहन्छु। अहिलेको बसाइमा ताप्लेजुङ पन्चे बाजा अन्लाईन रोधिघरको पहिलो मासिक धमाकामा नयाँ वर्षको उपलक्ष्यमा राखिएको जुन धमाकामा भाग लिन आउनुभएको गायिका कान्छी क्षेत्रीज्यू आफ्नो एकल प्रतिभा देखाउँदै हुनुहुन्छ। पक्कै पनि सबैले सुनेर साथ दिनुहोला।
हे तिम्रै नाममा फेर्थे म सास पनि, फेर्थे म सास पनि, बरु बस्थे जीवन भर दास पनि, अब मैले संसार छोड्दैछु। धोका दियौ म बाँच्न सक्दिन, म सानघाटमा बसाइ छाड्दैछु।
हजुर पूर्ण दर्शन अनि नमस्ते नमस्कार भन्न चाहे अहिलेको बसाइमा भने हाम्रो कान्छी क्षेत्रीज्यूले निकै नै मिठो लय र भाकामा आफ्नो गीत प्रस्तुत गर्नुभयो। पक्कै पनि उहाँलाई हामी आफ्नो गन्तव्यमा पुग्न सक्नुहुनेछ भन्न पूर्ण चाहन्छु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हजुर पूर्ण दर्शन अनि नमस्ते नमस्कार भन्न चाहे अहिलेको बसाइमा भने र अहिलेको बसाइमा नमस्कार एवं साङ्गीतिक अभिवादन तपाईँ सम्पूर्ण लोकपारकी मनमुटु जीवहरू। आजको यस पहिलो धमाकाको आज फाइनल चरणको प्रतिस्पर्धामा आफ्नो कला र गला प्रस्तुत गर्नुभएका तपाईँ सम्पूर्ण कलाकार मित्रहरूमा अग्रिम शुभकामना। आजको कार्यक्रमको फाइनल राउन्डको दिन जति कलाकार मित्रहरू समावेश हुनुभएको थियो, सम्पूर्णले सकेसम्म समयको ख्याल गरेर सक्दो मिठो प्रस्तुति पनि दिनुभएको होला। जस्तो बिउ रोपिन्छ त्यस्तै फल उस्तै फल्छ, फल्नेछ। अबको बसाइमा कार्यक्रमको ढोका बन्द गर्न गइरहेका छौँ। कृपया कसैलाई पनि लाइक स्टिकर भिडियो सेयर नगरिदिनु होला। अबको बसाइमा हामी सम्पूर्ण सञ्चालक सञ्चालिका तथा सम्पूर्ण निर्णायक रोधी आयोजक सम्पूर्ण टिम हजुरहरू समक्ष सामुन्ने छुट्न चाहन्छौँ। हामीबाट गल्ती भए पक्कै पनि सुधार दिनुहुन्छ, क्षमा प्रार्थी छौँ, अवश्य पनि माफी दिनुहोला भन्ने पूर्ण आशामा छौँ। अहिले चाहिँ हामी सम्पूर्ण बिदा माग्न चाहन्छौँ। ताप्लेजुङ पन्चे बाजा अन्लाईन रोधिघर समिति परिवार, जय गीत जय सङ्गीत।